यतिखेर म न्यु रोडमा आइरहेको छु। अहिले न्यु रोडमा के भइरहेको छ भन्ने विषय तपाईँहरूले म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ पहिला पहिला मेयर बालेन शाहले यहाँ काम गर्न खोज्दाखेरि जुन खालका विवादहरू हुन्थे, विरोधहरू हुन्थ्यो, त्यो अहिले बिस्तारै कम हुँदै गइरहेको छ भने यहाँ चाहिँ जुन मेयर बालेन शाहले गर्न खोज्नुभएको थियो त्यो अहिले गर्दै आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँका बासिन्दाहरू, यहाँका व्यापारीहरू बिस्तारै बालेन शाहप्रति समर्थन हुँदै आइरहेका छन्, उहाँलाई समर्थन गर्दै आइरहेका छन्। अहिले पछिल्लो समयमा चाहिँ न्यु रोडमा जुन एउटै कलर होइन, झ्यालमा चाहिँ हरियो कलर, यताउता चाहिँ सेतो कलर र अहिले यसलाई चाहिँ युद्धकालीन पालामै चाहिँ युद्धकालीन पालामा जुन खालको एउटा न्यु रोड थियो त्यही खालको न्यु रोडमा चाहिँ मेयर बालेन शाहले लिन खोज्नु भएको छ। एकदमै यो राम्रो छ भनेर यहाँका जनताहरूले प्रतिक्रिया दिइरहेका छन्। यहाँ न्यु रोडमा के कसरी कामहरू भइरहेको छ त, कसरी कामहरू भइरहेको छ र यसको विषयमा यहाँका स्थानीयहरू र व्यापारीहरूको भनाइ के छ त, यस विषयमा बुझ्नको लागि म तपाईँलाई लिएर जाँदैछु, आउनुहोस्। हजुरको शुभ नाम?
हजुर, मेरो नाम ज्ञान कुमार श्रेष्ठ हो। म यहीँनिर बस्छु।
हजुर हजुर, यहाँ चाहिँ विशेष गरेर न्यु रोडमा अहिले जुन युद्धकालीन पालाको जस्तै लिन लागिरहेका छन् मेयर बालेन शाहले भन्ने छ, यसको विषयमा तपाईँलाई कस्तो के लागिरहेछ?
एकदम राम्रो काम हो यो, सकारात्मक काम हो। किनकि यो अब हाम्रो यो प्राचीन अब यो एउटा कलालाई अब संरक्षण गरेको हो र यो हाम्रो मौलिक कुरा हो। यसलाई हामीले पनि संरक्षण गर्नुपर्छ। एकदम पोजिटिभ रूपमा लिएको छु मैले।
है, कस्तो छ त यहाँ सेतो रङ तपाईँले कतिको के देख्नु भएको छ तपाईँले हेर्दाखेरि पनि?
हजुर, सेतो सफा देखिन्छ। अब एउटा नेपाल पनि सफा रहेछ भन्ने एउटा म्यासेज जान्छ इन्टरनेसनल लेभलमा, किन हाम्रो नेपाल टुरिस्ट कन्ट्री हो होइन। टुरिज्म नै हाम्रो आर्थिक एउटा उपज टुरिज्मबाटै नै हुन्छ। त्यसैले यो चाहिँ एकदम राम्रो काम हो।
न्यु रोडमा मात्र नभएर काठमाडौँभरि नै यस्तो हुनुपर्छ भन्ने छ कि के छ तपाईँ?
हजुर, यो त अब यहाँनिर एउटा उहाँको एउटा प्रोजेक्ट होला होइन। यसलाई बिस्तारै यो काठमाडौँ मात्रै होइन, देशैभरि नै लागु गर्नुपर्छ।
हो,
काठमाडौँ त बनिहाल्छ होइन, अवश्य नै बन्छ। अब युवाहरू आएको छ, अब यो देशैभरि नै यो यस्तै माहौल बनाउँदै लानुपर्छ।
सोध्दै भन्छु, तपाईँ भन्नु है। अनि जसरी यहाँ विभिन्न कामहरू गर्दै गर्दाखेरि यहाँ मेयर बालेनलाई चाहिँ न्यु रोडमा अलिक खालि असहजका कामहरू आउँथे होइन, अहिले यहाँ पार्किङको पनि समस्या छ भन्ने सुनिन्थ्यो न्यु रोडमा, अहिले कतिको के छ अलिकति बताइदिनु न।
हजुर, अब मान्छेहरू फ्रिली हिँडिराख्नु भएको छ होइन। अब यहाँ ग्राहकहरू आउनुहुन्छ, यहाँ धेरैजना मजाले हिँडिराख्नु भएको छ। अहिले एकदम राम्रो छ। तर अहिले चाहिँ मैले देखेको समस्या चाहिँ जस्तै यो पब्लिक कारहरू छ नि, भाडाको ट्याक्सीहरू रोकेर बस्छ। उहाँ अब नगर प्रहरी पनि आउनुहुन्छ, ट्राफिक सरहरू पनि आउनुहुन्छ, उहाँहरूले अब जरिवाना काट्नुहुन्छ, अब त्यो लग लाउनुहुन्छ। तर यसको समाधान चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा निश्चित पोइन्ट राख्ने होइन, जहाँनिर चाहिँ कस्टमरहरू पनि त्यहाँ गएर वेट गरोस्, प्रायोरिटीको आधारमा उहाँहरूले ट्याक्सी पिकअप गर्न सकोस् र ट्याक्सीहरू पनि त्यहाँ वेट गरिबस्ने होइन कि त्यहाँ आउँछ अनि त्यहाँबाट चढ्ने जाने, त्यो एउटा लोकेसन भन्ने राम्रो छ। र विदेशमा पनि यस्तै हुन्छ। र अरू कुरा भनेको अब यसमा एउटा समस्या आउँछ भाडा दर, ट्याक्सीहरू यहाँ बार्गेनिङ गरेर लान्छ भाडा होइन। र त्यसलाई चाहिँ एकदम सिस्टमेटिक ढङ्गले एउटा त्यो पहिलादेखि चलिआएको छ, या अहिले यो मिटर भनौँ न होइन, त्यो मिटर चाहिँ राखेको छैन। प्रायः कस्टमरहरू पनि अब यो अज्ञान भएर क्या मिटरमा हिँड्दैन। यसलाई चाहिँ वैज्ञानिक ढङ्गले उहाँहरूलाई नै मार्ग नपरी गरी एउटा भाडा दर कायम गरेर यो चाहिँ एकदम लागू गर्नुपर्छ। काठमाडौँको यो सार्वजनिक गाडीमा त्यो मिटर लागू गर्नै पर्छ। अनि त्यस्तो गर्दाखेरि मानिसहरूलाई यो भाडाको लागि जसरी बार्गेनिङ गर्नुपर्ने अवस्था हुँदैन। किनभने मान्छे जस्तै ट्याक्सी यहाँ आउँछ, हामी चढेर गयो, त्यस्तो एउटा निश्चित लोकेसन राखेर त्यसरी गर्दाखेरि चाहिँ यहाँ व्यवस्थापन चाहिँ अझ राम्रो हुन्छ।
भनेपछि अहिले पार्किङ जिगज्याग भइरहेछ हो र?
हजुर, यो जस्तो तपाईँ त्यहाँ क्यामेरा देखाउनुहोस् त, त्यो पल्लो देखाउनुहोस्, जस्तो त्यो गाडी त्यहाँ रोकिरहेको छ, उसले के गर्छ भन्दाखेरि ऊ कस्टमर खोज्दै यहाँ रोक्दै गर्छ होइन। उसले त एउटा यहाँनिर एउटा टाइमिङ बिग्रियो नि त। त्यही भएर ट्याक्सीहरूको लागि चाहिँ निश्चित एउटा ठाउँ छुट्याउने, तर ऊ त्यहाँ पर्खिने होइन, त्यहाँबाट कस्टमरलाई पनि त्यहाँबाट मात्र चढ्नु दिने, अन्तबाट चढ्नु नदिने, त्यस्तो तरिकाले गऱ्यो भने चाहिँ
तपाईँहरू यहीँकै व्यापारी हुँदै गर्दाखेरि होइन, यस्तो चिजहरूले चाहिँ तपाईँलाई कतिको घाटा पारिरहेछ त खासमा, विशेष गरी फाइदा छ कि घाटा छ?
हजुर। अब यो चाहिँ अब यसले के गर्छ भन्दाखेरि अब ट्याक्सी दिनभरि कुरिबस्नु पऱ्यो होइन, त्यसले त्यहाँ स्पेस युज गर्यो। अब यसले बिस्तारै बिस्तारै सबै कुरा जाम गर्छ। जाम भइसकेपछि के हुन्छ भन्दा पेट्रोल खपत बढी हुन्छ। तपाईँले बुझ्नु भएको नि, हामीले त जतिसुकै यो टाइमिङ मिलाउने हो नि त। पेट्रोल खपत बढी हुनु भनेको देशमा फेरि पेट्रोल हामीले आयात गर्नु पऱ्यो, डलर फेरि बाहिर जानु पऱ्यो होइन। त्यो तरिकाले हामीले यस्तो तरिकाले चाहिँ हेर्नुपर्छ। माइक्रो लेभलमा हेऱ्यो भने चाहिँ यसको समाधान एकदम राम्रो हुन्छ।
कि यसको विषयमा अहिलेसम्म आवाज उठाउनु भएको छ कि छैन, कतै पहल गर्नु भएको छ कि के छ?
मैले त अब काठमाडौँ नगरपालिकामा फ्री कलमा भनिबसेको हुन्छ यस्तो विषयहरूमा होइन। अब त्यो कोही कुरा लागु हुन्छ, कोही कुरा लागु हुँदैन। तर यसमा चाहिँ यो एउटा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई लागेको कुरा।
तपाईँले अघि समाधानका कुरा गर्नुभयो, यसरी भइदियो हुन्थ्यो भन्नुभयो। खासमा होइन, यसलाई चाहिँ अझै एकदम समाधान गर्नको लागि चाहिँ के चाहिँ गर्न सकिन्थ्यो होला, जबकि यहाँका न्यु रोडका व्यापारीहरू पनि खुसी हुन्थे होइन? त्यो एउटा बताइदिनु अलिकति।
सबैभन्दा राम्रो त अब यहाँनिर भेहिकलहरू ब्यान गर्नु पाए झनै राम्रो, किनभने यो मार्केट एरिया हो, यहाँ कस्टमरहरू आरामले यहाँ हिँडेर सामान किन्न सकिन्छ होइन। अब भेहिकल अब हो पसलको लागि सामान ल्याउनु पर्ला, निश्चित टाइम बिहान बेलुका कुन टाइम निकालेर अब यहाँनिर लोड अनलोड गर्ने त्यो छुट्टै छ। तर दिउँसोको समय चाहिँ भेहिकलहरू यो टोटल्ली ब्यान गरिदिनु पाए झनै राम्रो हुन्छ। किन भन्दा यो एउटा मार्केट एरियामा तपाईँ इन्डियामा नजिक इन्डियामा जानुहोस्, गफार मार्केट भन्ने छ, त्यहाँनिर भेहिकल सबै ब्यान छ। त्यसरी हामीले चाहिँ सिक्नुपर्छ कुनै कुनै राम्रो कुराहरू। तर यहाँ त्यो भेहिकल ब्यान गर्दाखेरि यहाँ अब यहाँको स्थानीयहरूको उनीहरूलाई एक्सेस गर्नु गाह्रो हुन्छ, बाइकहरू लाने त्यो न अलिकति अपवाद आउन सक्ला होइन। तर यसलाई कसरी हुन्छ त्यो चाहिँ हाम्रो अल्टिमेट चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भने चाहिँ जस्तो विदेशी सिस्टम अनुसार चाहिँ यसलाई चाहिँ एकदम व्यवस्थित गर्नुपर्छ भन्नुभएको।
हजुर, त्यसरी जानु नै पर्छ।
बालेनलाई के भन्न चाहनुहुन्थ्यो यस विषयमा, उहाँलाई भन्नु नि त।
उहाँलाई अब मैले लागेको कुराहरू यसमा केही सकिन्छ भने गरौँ, सकिँदैन भने अब के भन्ने होइन। म चाहिँ पोजिटिभ छु, उहाँले गर्नुहुन्छ
है। न्यु रोडमा एउटा अर्को कुरा, यो जतिको रोड छ त्यतिकै फुटपाथ छ, यसलाई चाहिँ कस्तो रूपमा लिइरहनु भएको छ तपाईँलाई कि चाहिँ?
होइन। यो बाहिरतिर नि यस्तै हो, फुटपाथ रोडभन्दा ठुलो हुन्छ होइन, मेन कोर एरियामा, किनभने यहाँ बढी मानिसहरू आवजावत हुन्छ नि, त्यही भएर हामीले चाहिँ हिँड्ने मान्छेलाई प्रायोरिटी दिनुपर्छ। हिँड्दाखेरि रोग पनि लाग्दैन, एक्सर्साइज पनि हुन्छ होइन। हिँड्नु भनेको राम्रो कुरा हो। फर्स्ट प्रायोरिटी भनेको मान्छेको हिँड्नुलाई प्राथमिकता राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
हुन्छ, त्यसो भए तपाईँले चाहिँ अब विशेष गरी पहिला पहिला त विरोध गर्थे है, मेयर बालेनले यहाँ काम गर्न खोज्दाखेरि, अरू यहाँ बाटो बनाउन खोज्दाखेरि सडक विभागका यहाँ धेरै उ भइरहेको थियो, विरोधहरू भइरहेको थियो। त्यसपछि अहिले खासै केही देखिँदैन। यो कलर लाउँदाखेरि पनि यहाँका मान्छेहरूको के सहमत भएकै हो त?
होइन अब यो विषयमा यस्तो हो, अब।